शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै एक्सनमा उत्रिएकी सुमना श्रेष्ठको गति बढ्दो छ। शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने उद्देश्यका साथ अघि बढेकी शिक्षा मन्त्री श्रेष्ठले शिक्षकहरूलाई राजनीतिक दलको छत्रछायाबाट अलग गर्न खोजेकी छन्। यसका लागि मन्त्री श्रेष्ठले दलमा आबद्ध सामुदायिक विद्यालयका शिक्षकहरूलाई कारबाहीको प्रक्रिया अघि बढाएकी हुन्। उनको निर्देशनपछि शिक्षा विज्ञान तथा मानव स्रोत विकास केन्द्र मार्फत आइतबार देशभरका शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको छ। यसरी शिक्षकहरू विरुद्ध मन्त्री श्रेष्ठ कडा रूपमा प्रस्तुत हुन थालेसँगै शिक्षकहरूले असन्तुष्टि जनाउन थालेका छन्। शिक्षकहरूले राजनीतिक दलको सिद्धान्त बोक्ने भए पनि प्रत्यक्ष रूपमा सदस्य तथा आबद्धता नरहेको धारणा राख्दछन्। शिक्षकहरूले राजनीतिक दलको सिद्धान्त बोक्ने भए पनि प्रत्यक्ष रूपमा सदस्य तथा आबद्धता नरहेको धारणा राख्छन्। राजनीतिक दलमा आस्था राखेकै भरमा पार्टीको कार्यकर्ता भन्न नमिल्ने शिक्षकहरूको तर्क छ।
जस्तो हामी नेपाल शिक्षक सङ्घले अब स्पष्ट आरोप छ, हो पनि नेपाली काङ्ग्रेसको सिद्धान्तसँग नजिक छौँ हामी, तर 90,000 नेपाली शिक्षक सङ्घका सदस्य काङ्ग्रेसका सदस्य हुन्, त्यसैले यिनलाई कारवाही गर्नुपर्छ भन्ने होइन। उनीहरूको कर्तव्यपरायण छन् कि छैनन्, आफ्नो ट्रेड युनियन अधिकारभित्र छन् कि छैनन्, हामीलाई संविधानले स्पष्ट श्रम अधिकार दिएको छ, ट्रेड युनियन राइट दिएको छ, त्यो भित्र आबद्ध भएको नेपाल शिक्षक सङ्घ हो। यसलाई काङ्ग्रेसी भनेर त्यो व्यवहार गर्नु भएन। र हामी जस्तो म छु शिक्षक सङ्घको महासचिव, अब हामीलाई राजनीतिक दलसँग सम्बन्धित यस्ता कुराहरू आइसकेपछि हामी तटस्थ छौँ। अहिले दलसँगको आबद्धता कुन रूपमा छ भन्ने कुरा खुलेको त छैन नि त।
शिक्षा मन्त्री सुमना श्रेष्ठले छलफल गरेर अघि बढ्नुको सट्टा एकाएक कारबाहीको सिफारिस गरेर आतंक फैलाएको शिक्षकहरूको आरोप छ। शिक्षा क्षेत्रको सुधारका लागि प्रणाली सुधार गर्नुको सट्टा लोकप्रियताका लागि अनावश्यक काममा ध्यान दिएको शिक्षकहरूको भनाइ छ। यता मन्त्री श्रेष्ठले भने शिक्षकहरूले गरेको विरोधको परवाह नगरी जुनसुकै अवस्थामा कारबाही थाल्ने भएकी छन्। मन्त्रालयमा परेका उजुरीका आधारमा उनले 12 जना शिक्षकलाई कारबाहीका लागि सिफारिस समेत गरिसकेकी छन्। शिक्षकहरूलाई निर्देशनका आधारमा कारबाही गरिए आन्दोलनको आह्वान गर्ने बताएका छन्। यता शिक्षाविदहरूले मन्त्री श्रेष्ठले चाहे जस्तो शिक्षकहरूलाई दलीयकरणबाट हटाउन नसक्ने बताएका छन्। शिक्षकहरूको सेवा सुविधा, सरुवा बढुवा लगायतमा विगतदेखि नै राजनीतिक दल हाबी भएको हुँदा अहिले त्यसलाई एकैपटक हटाउन सहज नहुने उनीहरूको तर्क छ। शिक्षा क्षेत्रलाई पवित्र बनाउनका लागि दलहरूले शिक्षाप्रति राजनीति गर्न नहुने शिक्षाविदको भनाइ छ।
टिचरलाई किन त्यसो तपाईँले गर्नुभयो भने राजनीतिक दलको कारणले टिचरहरू झोले भए, हाम्रो सिद्धान्तको कारणले टिचरहरूलाई झोले बनाइयो। किन बनाइयो त भन्दाखेरि झोला नबोकिकन हेडमास्टर हुन पाइँदैन, झोला नबोकिकन असिस्टेन्ट हेडमास्टर हुन पाइँदैन, झोला नबोकिकन नियुक्ति पाइँदैन, प्राविको टिचर हुन नि झोला बोक्नुपर्छ। त्यसैले बाध्य भएर झोला बोके। तपाईँले राजनीति त उनीहरूले गर्नु भएन, शिक्षकले होइन, राजनीतिक दलका मान्छेहरूले त्यसलाई राजनीति गर्नु भएन। बिग्रिया चाहिँ यहाँ ठ्याक्क उल्टो छ।
नेपालको प्रचलित कानुनले विद्यालयका शिक्षक र कर्मचारीलाई राजनीतिक दलको सदस्यता, कार्यकारिणी समिति र महाधिवेशन प्रतिनिधि तथा सक्रिय राजनीति गर्न रोक लगाएको छ। शिक्षा मन्त्री श्रेष्ठले सोही ऐनलाई कार्यान्वयन गर्न खोजेकी हुन्। शिक्षकहरू राजनीतिक दलको कार्यकर्ता भन्दा शिक्षामा नै नकारात्मक असर परेको विश्लेषण भइरहेकी छन्। नेपालको विद्यालय तथा विश्वविद्यालयका शिक्षकहरू खुलेआम पार्टीको झण्डा बोकेर हिँडेको भन्दै विरोध समेत भइरहेको हुन्छ। यसैलाई रोक्न अहिले शिक्षा मन्त्रालय कडा रूपमा उत्रिए पनि सहज देखिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।